हुन्छ, हामी अबको भाग चाहिँ हामी आराधनातिर जानेछौँ अनि आराधनाको भाग चाहिँ हाम्रो आराधना झुन्डले हामीलाई अगुवाई गर्नुहुनेछ।
हालेलुया। हामी स्वतन्त्र भएका छौँ। आमेन, आमेन। अहिले हामी नाच्दै गर्दाखेरि मात्र होइन, त्योभन्दा अगाडिदेखि नै हामी परमेश्वरमा जबदेखि हामीले उहाँमा विश्वास गऱ्यौँ त्यही घडीदेखि नै हामी स्वतन्त्र भएका छौँ। आमेन, आमेन, आमेन। हालेलुया। हाम्रो परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू सन्चै हुनुहुन्छ, आनन्दित हुनुहुन्छ? आमेन, आमेन। हालेलुया। हाम्रो परमेश्वरलाई साँच्चै नै हामी आनन्दित भएकोमा उहाँलाई साँच्चै नै उहाँको महिमा हुँदछ, उहाँ प्रसन्न हुनुहुँदछ है। परमेश्वरलाई फेरि पनि महिमा भएको होस्। हुन्छ, हामी आराधनाको भागमा हामी आएका छौँ। हाम्रो परमेश्वरलाई पनि अनि निश्चय नै हामीलाई पनि यो मनपर्ने भाग हो। प्रभुलाई फेरि पनि महिमा भएको होस्। म आराधनामा जानुभन्दा अगाडि एउटा प्रश्न गर्न चाहन्छु यहाँहरूलाई। एकैछिन हामी आँखा बन्द गरौँ, आँखा बन्द गर्नेछौँ है। अनि यो प्रश्नलाई हामी विचार गर्नेछौँ, जसको उत्तर चाहिँ तपाईँहरूले खोजेर निकाल्नु पर्यो है त। एकछिन हामी सबैजनाले आँखा बन्द गर्नेछौँ अनि हामी सोच्नेछौँ, हामीलाई हाम्रो परमेश्वरको बारेमा सबैभन्दा बढी चाहिँ के कुरामा विश्वास लाग्छ, के कुराले अथवा के को बारेमा चाहिँ उहाँप्रति चाहिँ विश्वास लाग्छ, त्यसको बारेमा एकचोटि उहाँको मुहारलाई हेरेर हामी यस समय त्यो प्रश्नको उत्तरलाई हामी निहाल्नेछौँ। उहाँको मुहारमा हामी यस समय हेर्दैछौँ। निश्चय नै उहाँको सुन्दर तेजिलो प्रकाशिलो मुहारमा हामी हेर्दैछौँ। अनि हामी फेरि पनि हाम्रो परमेश्वरको बारेमा हामीलाई सबैभन्दा बढी के कुरा विश्वास लाग्छ? हुन्छ, हामी आँखा खोल्न सक्छौँ। हेर्नुहोस् त, मलाई हेर्नुहोस् त एकैछिन। हो, ल म यहाँ हाम्रो यता राजकुमार अङ्कलबाट सोध्न चाहन्छु, यहाँलाई परमेश्वरको बारेमा के कुरा सबैभन्दा बढी विश्वास लाग्छ? के कुराले, के को बारेमा चाहिँ उहाँको बारेमा चाहिँ तपाईँलाई विश्वास लाग्छ?
मलाई चाहिँ परमेश्वरप्रतिको विश्वास चाहिँ उहाँले हामीलाई क्षमा गर्नुहुन्छ र प्रेम गर्नुहुन्छ।
आमेन, आमेन, आमेन। एकदमै है, हो, यो एकदमै असल छ। हाम्रो मुक्ति चाहिँ हामीले कि कति परमेश्वरलाई बुझेका छौँ है, हाम्रो विश्वास चाहिँ यसबाट प्रकट हुन्छ है। त्यस्तै फेरि यता हाम्रो आन्टीलाई सोध्न चाहन्छु म, तपाईँलाई परमेश्वरको बारेमा के विश्वास लाग्छ? के कुराको बारेमा विश्वास लाग्छ?
यही कुरा भन्दा पनि मलाई चाहिँ के लाग्छ भने गड is faith. मलाई चाहिँ त्यही कुरा विश्वास गर्छु कि प्रभु चाहिँ आफै विश्वासयोग्य हुनुहुन्छ।
आमेन, आमेन। आमेन, एकदमै है, हाम्रो परमेश्वर चाहिँ विश्वास हुनुहुन्छ है। विश्वास चाहिँ परमप्रभुबाट मात्रै आउँछ, संसारबाट त अन्धविश्वास मात्रै आउँछ है, तर हाम्रो परमेश्वरबाट विश्वास आउँछ। त्यस्तै हाम्रो यता धनमाया आन्टीलाई, यहाँलाई परमेश्वरको बारेमा के कुरा विश्वास लाग्छ भन्नुहोस् त?
उहाँले आत्माभित्र कसैले नदेख्ने अनन्तको प्रेम गर्नुहुन्छ, त्यस कारणले मलाई परमेश्वरप्रति।
आमेन, आमेन, हालेलुया। साँच्चै नै उहाँ प्रेम हुनुहुन्छ है, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँले कसरी आफ्नो प्रेम प्रकट गर्नुभयो यो बारेमा पनि हामीलाई राम्रोसँग थाहा छ। यहाँ हाम्रो पछाडि राजकुमार अङ्कलको पछाडि हुनुभएको रबिन होइन उहाँको नाम हो, उहाँले भनिदिनुहोस् त।
परमप्रभुले हामीलाई प्रेम गर्नुहुन्छ र चङ्गाई पनि दिनुहुन्छ।
आमेन, आमेन। हो, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ अनि चङ्गाई पनि दिनुहुन्छ। यो पनि विश्वास हो। यही विश्वासद्वारा हामीले के पाउँछौँ? हामीले चङ्गाई पाउँछौँ। आमेन। त्यस्तै मेरो बाबा यहाँ हुनुहुन्छ, उहाँले पनि।
विश्वास चाहिँ यस्तो पनि हो, परमेश्वर नभइदियो यो संसार पनि हुन्थेन, हामी पनि थिएन। उहाँ भएको कारण त्यही नै विश्वास।
यस, आमेन, आमेन। उहाँमा नै हाम्रो अस्तित्व छ है, उहाँमा नै हाम्रो अस्तित्व छ। हालेलुया। त्यस्तै हाम्रो जिम्मी दाइले भनिदिनुहोस् न, उहाँको एन्सर सुन्न कतिलाई कौतूहलता छ भन्नुहोस् त। साँच्चीकै मलाई त एकदमै छ। हाम्रो जिम्मी दाइले भन्नुहोस् त।
उहाँ जीवित हुनुहुन्छ र साँचो परमेश्वर हुनुहुन्छ।
आमेन। हामीले साँच्चीकै भन्ने हो भन्दाखेरि जस्तै मैले उहाँलाई अहिले देखिरहेको जसरी उहाँले परमेश्वरलाई देख्नु भएको छ र उहाँले के आधारले जीवित छ भन्दै हुनुहुन्छ त? विश्वासको आधारले भन्दै हुनुहुन्छ नि। उहाँले विश्वास गर्नु हुँदो रहेछ के कुरामा? कि परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। त्यसै हाम्रो पास्टर अङ्कल
मलाई चाहिँ अब येशू प्रभु मरेर पनि बौरी उठ्नुभयो अनि मृत्युपछि पनि जीवन रहेछ भनेर ठुलो आशा दिएर जानुभयो, त्यही कुरो विश्वास।
हो, आमेन, आमेन। हो, उहाँ मृत्युबाट बौरी उठ्नु भएको हो। के को लागि? हाम्रो निम्ति पनि अनन्त जीवन दिनको निम्ति है। मलाई यो कुरा चाहिँ एकदमै सबैभन्दा राम्रो लाग्छ, किनभने हाम्रो आशा, हाम्रो विश्वास चाहिँ हामी मरेपछि यहीँ सिद्धिँदैन है। हाम्रो विश्वास चाहिँ, हाम्रो आशा चाहिँ के हो त? अनन्तसम्मको लागि रहेछ है। हाम्रो परमेश्वरलाई धन्यवाद भएको छ। अब म अन्तिम एउटा सुन्न चाहन्छु जो हाम्रो सरोज भाइबाट। उहाँले तपाईँलाई चाहिँ परमेश्वरको बारेमा के विश्वास लाग्छ?
बाटो, सत्य र जीवन केवल येशू हुनुहुन्छ।
आमेन, आमेन। उहाँले भन्नु नै भएको छ है। यसको मतलब के हो त? उहाँले चाहिँ परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ। आमेन, आमेन। आज चाहिँ हामी उहाँको विश्वासको साक्षीहरू हौँ। आमेन, आमेन। उहाँ को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, हामीले नदेखे तापनि, हाम्रो प्राणले, हाम्रो आँखाले नदेखे तापनि के हो त? उहाँ चाहिँ हुनुहुन्छ है। उहाँ चाहिँ सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ, अनि उहाँमा मात्र अनन्त जीवन छ भन्ने कुरा, उहाँले चाहिँ हामीलाई प्रेम गर्नुभएको भनेर यी कुराहरूको लागि चाहिँ हामी के हो त? आज साक्षीको रूपमा यस ठाउँमा खडा छौँ। आमेन, आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई पनि है, मलाई पनि परमेश्वरको बारेमा सुरुमै चाहिँ है एकदमै महत्त्वपूर्ण है, महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि परमेश्वरको बारेमा के विश्वास लाग्छ भन्दाखेरि उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ है। आमेन। विश्वास गर्नुहुन्छ नि होइन? उत्पत्तिको पुस्तकमा हामी त्यो कुरा एकदमै छर्लङ्ग प्रष्ट पाउँछौँ नि। त्यहाँ आलटाल गरेर अथवा कुनै कुरालाई छोपेर यस्तो उस्तो भनेर त्यो मन घडन्ते व्याख्या गरिएको छ त? छैन। साइन्टिस्टले बिग ब्याङ थ्योरी भनेर कसरी भनेको छ त? सृष्टि कसरी उत्पन्न भयो त? एउटा विस्फोटबाट पृथ्वी चाहिँ सृष्टि भयो। त्योभन्दा अघि के थियो त? कसले देखेको थियो? विस्फोट कसरी भयो? विस्फोट हुँदाखेरि कोही जीवित हुन्छ? होइन। त्यो कुरा एकदमै फल्स हो। तर हाम्रो परमेश्वर नै के हुनुहुन्छ त? सृष्टिकर्ता हुनुहुन्छ। बाइबलमा एकदमै व्याख्या गरिएको छ। आज म तपाईँहरूलाई हाम्रो सृष्टिकर्ता परमेश्वरको यस्तो रूप देखाउन चाहन्छु जो चाहिँ एकदमै डाही पनि हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ। यसै कारणले गर्दा उहाँले चाहिँ मैले तिमीहरूलाई बनाएको हो, तिमीले चाहिँ मलाई चिन्नुपर्छ, हेर है, मैले तिमीलाई स्वतन्त्र इच्छा त दिएको छु, तर तिम्रो परमेश्वर म नै हुँ भनेर जान भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ है। हामीले चाहिँ त्यो कुरा चाहिँ दिनदिनै हामीलाई आफूलाई रिमाइन्ड गराउनु पर्दछ। म एउटा यशायाको वचन खण्ड पढ्न चाहन्छु। यस्तो लेखेको छ, यो चाहिँ परमप्रभु आफैले भन्नुभएको है। उहाँको शब्दलाई चाहिँ एक एक शब्दलाई चाहिँ मनन गर्नुहोस् है त। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हो, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ अनि ईश्वरले, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हौ कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। हो, प्राचीन समयदेखि नै म हुँ, मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ? हालेलुया, हालेलुया। हाम्रो परमेश्वरको एकदम प्रेमिलो अनि एकदमै डाही परमेश्वरको शब्द हो है। हामीले उहाँलाई बाहेक अरू कुरालाई पुजेको उहाँ मनै पराउनुहुन्न है। अनि उहाँ मात्र सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ, असल हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो नजिक हुनको निम्ति दिनदिनै दिनदिनै उहाँ चाहिरहनु भएको छ, ताकि हामी मर्न नपरोस्, संसारमा हामी बेअर्थमा हामी नाश हुन नपरोस् भनेर उहाँले सोचिरहनु भएको छ। हालेलुया। र यस कारणले गर्दा आज हामीलाई कुनै कुराले रोक्न सक्छ परमेश्वरको महिमा गर्नदेखि, उहाँको आराधना गर्नदेखि कुनै कुराले हामीलाई रोक्न सक्छ र?
परमेश्वरलाई फेरि पनि महिमा भएको होस्। र अब हामी हाम्रो येशूको बारेमा हामी विचार गर्दछौँ। परमेश्वर पिताले आफ्नो पुत्र जुन हाम्रो निम्ति पठाउनु भएको हो, तिनै येशूको बारेमा हामी सबैले आँखा बन्द गरेर यस समय विचार गर्नेछौँ। उहाँ मानिसको रूप धारण गरेर यस पृथ्वीमा आउनुभयो। उहाँले एकदमै निष्खोट निष्कलङ्क जीवन बिताउनुभयो। पुरा आज्ञाकारितामा उहाँले जीवन बिताउनुभयो। ती सबै हाम्रो निम्ति थियो। उहाँले चाहनुभएको भए स्वर्गको सबै वैभवमा उहाँ चाहिँ यस पृथ्वीमा जिउन सक्नुहुन्थ्यो, तर उहाँले एकदमै साधारण जीवन जिउनुभयो र निष्खोट निष्कलङ्क जीवन जिउनुभयो। आफ्नो रगतले आज हामीलाई उहाँले ढाक्नुहुन्छ। आफ्नो धार्मिकता दिनुभएकन उहाँ त्यो क्रुसमा हाम्रो निम्ति चढ्नु भएको थियो। हामीलाई अनन्त जीवन दिनको निम्ति उहाँ बौरी उठ्नु पनि भएको थियो। हामी तिनै येशूको बारेमा विचार गर्नेछौँ, जसको बारेमा परमेश्वर पिताले भन्नुभयो, पुत्रलाई तिमीहरूले चुम्बन गर। हालेलुया। हाम्रो येशूको नाउँलाई सबैभन्दा हामी माथि उचाल्नेछौँ। हामी सबैले धन्यवाद दिनेछौँ उहाँको क्रुसको प्रेमलाई सम्झिकन। हालेलुया। हामी सबैले आफ्नो ओठ मुख जिब्रो खोलेर हामी उहाँलाई महिमा दिनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। उद्धार गरेर बोलाउनु हुने परमेश्वर, हालेलुया। मेरो नाउँ तपाईँले आफ्नो हातमा थोप्नु भएको छ। हाम्रो नाउँलाई काटेर तपाईँले बोलाउनुहुन्छ। हालेलुया, हालेलुया। महिमाको परमेश्वर, हामी तपाईँलाई सबैभन्दा माथि उचाल्न चाहन्छौँ, किनभने तपाईँ नै सत्य परमेश्वर हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। हामी मण्डली तपाईँको दुलही तपाईँको चरणमा आउँदछौँ। तपाईँले आफ्नो रगतले हामीलाई सजाउनु भएको छ, आफ्नो धार्मिकताले हामीलाई सजाउनु भएको छ, आफ्नो पवित्रताले हामीलाई सिँगार्नु भएको छ। हालेलुया। तपाईँको आराधना हामी गर्दछौँ, किनभने तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। आज हाम्रो प्राणले नदेखे तापनि, हाम्रो समझले केही कुरा नबुझे तापनि, हालेलुया, आज हामी तपाईँलाई हामी हेर्दछौँ। तपाईँलाई नै हामी सबैभन्दा माथि उचाल्दछौँ। तपाईँ अदृश्यमा मलाई किन यस्तो धन्यवाद चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति।
निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। हाम्रो अधर्म उहाँले बोक्नु भएको थियो, ती सबै बोकेर, ती सबै सहनु भएर हामीलाई चाहिँ उहाँले आफ्नो धार्मिकताको वस्त्र पहिराइदिनु भयो। हामीले पाउनुपर्ने दण्ड थियो ती सबै, र हामीलाई कहिले पनि उहाँले हामीले गरेको पाप अनुसारको व्यवहार हामीलाई गर्नु भएन। आज उहाँ सबै आराधना, सबै महिमाको योग्य हुनुहुन्छ। त्यसै कारणले गर्दा आज हामी अझै उहाँलाई हामी महिमा दिनेछौँ। हाम्रो राजाको हामी अझ हामी चर्को स्वरमा हामी आराधना गर्नेछौँ। हालेलुया। हामी उहाँको सबैभन्दा उहाँको हामी बढाइ गर्नेछौँ। उहाँ नै सबै आराधना, सबै आदरका, सबै सम्मानको योग्य हुनुहुन्छ। हालेलुया। सायद आज हाम्रो समझले नभ्याउला उहाँ कति महान हुनुहुन्छ भन्ने कुरा, उहाँले के सोच्नुहुन्छ, उहाँले हाम्रो बारेमा कस्तो विचार गर्नुहुन्छ भन्ने कुरा सायद आज हाम्रो हृदयले सबै कुरा थाहा नहोला। तर उहाँ सत्य हुनुहुन्छ अनि उहाँ नै उद्धारक हुनुहुन्छ, उहाँ नै महिमाका परमेश्वर हुनुहुन्छ। हामी उहाँकै नाउँमा हामी आराधना गर्नेछौँ आत्मा र सत्यतामा।
बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद। हालेलुया, महान परमेश्वर, अनुग्रहको सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, हालेलुया। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि हामी तपाईँको आराधना गर्दछौँ, किनभने तपाईँ महान परमेश्वर हुनुहुन्छ। अनि तपाईँले घरिघरि भन्नुहुन्छ, तपाईँले घरिघरि भन्नुहुन्छ, म नै परमप्रभु परमेश्वर हुँ, तिमीहरूका परमेश्वर हुँ, मैले नै तिमीहरूलाई बनाएँ, मैले नै तिमीहरूलाई रचेँ भनेर तपाईँले भन्नुहुन्छ। साँच्चै नै प्रभु हामी तपाईँलाई, हो प्रभु, साँच्चै नै हामी तपाईँलाई चिन्दछौँ, किनभने हाम्रो अन्तस्करणले हामीलाई यो गवाई दिँदछ। हालेलुया। हाम्रो सासले, हाम्रो नाकमा यो भएको सासले, हाम्रो एकमुठी सासले तपाईँलाई चिन्दछ प्रभु। हालेलुया प्रभु, हामी तपाईँलाई नै चाहन्छौँ र हाम्रो दिलो ज्यानले हामी तपाईँको महिमा आराधना हामी गरिरहन चाहन्छौँ, किनभने हामी तपाईँको उपस्थितिमा हामी आनन्दित हुँदछौँ। ओ प्रभु हालेलुया, हामीमा भएको चोट, हामीमा भएको दुःख कष्टहरू सबै हामी तपाईँलाई दिँदछौँ अनि तपाईँको आनन्द चाहिँ हामीले लिएर हामी ओ प्रभु तपाईँको आनन्दले भरिएर तपाईँको आराधना गर्दछौँ। यो हाम्रो निम्ति साँच्चै नै अद्भुत छ राजा। साँच्चै नै प्रभु तपाईँको महानताको गहिराई, तपाईँको महानताको उचाइ कसले नाप्न सक्छ र प्रभु तपाईँ साँच्चै नै उच्च हुनुहुन्छ र सबै आराधना महिमाको योग्यका परमेश्वर हुनुहुन्छ। राजा, हाम्रो जीवनद्वारा सदैव तपाईँको सम्मान गरिरहन, तपाईँको महिमा गरिरहनलाई ओहो प्रभु हामीलाई सिकाउनुहोस्, डोर्याउनुहोस् प्रभु। धन्यवाद छ। हामी विश्वास गर्दछौँ, कि हामीले चढाएका यी सबै धन्यवादको भेटीहरू, यी गुणगानहरू, यी आराधना, स्तुति, प्रशंसा तपाईँले ग्रहण गर्नुभएको छ। तपाईँको निम्ति सुगन्धित धूप भएको छ र हाम्रो राजा प्रसन्न हुनुभएको छ र हामी सबैलाई तपाईँले आशिष दिनुभएको छ। धन्यवाद, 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 धन्यवाद। सबै आराधना चढाउँदछौँ तपाईँको शरणमा। धन्यवाद येशू प्रभुको नाममा, आमेन।
हुन्छ, हाम्रो कोयर टिमलाई धेरै धेरै धन्यवाद। हामीलाई निकै नै आनन्ददायी आराधनामा लैजानुभयो। अनि अब हामी भेटी उठाउनेछौँ। हामी भजन गाएर भेटी उठाउनेछौँ।
आउनुहोस्, हामी कविता सुन्नेछौँ। कविताको शीर्षक छ विश्वास। हामी ख्रीष्टको आराधनामा सहभागी हुन पाऊँ, हामी येशूको प्रेममा अगाडि बढ्न पाऊँ, वचनको अर्थ बुझेर वचन पालना गर्न पाऊँ, छिमेकी र साथीलाई वचनको बिउ छर्न पाऊँ।
येशूसँगै निदाउन पाऊँ, येशूसँगै बिउजन पाऊँ, पवित्र जीवनको सुरुवात येशूसँगै गर्न पाऊँ। हामी येशूसँगै बौरिएका छौँ, येशूसँगै रमाउन पाऊँ। हामी येशूले भोगेको कष्टमा सहभागी हुन पाऊँ। हामी ख्रीष्टको रगतले किनिएका हौँ, उहाँकै स्वर्ग उहाँकै सेवा गर्न पाऊँ। अन्धकारमा हिँडेकाहरूलाई विश्वासको दियो बाल्न पाऊँ। हामी येशूको पाइला पछ्याउँदै उहाँको वस्त्र छुन पाऊँ। हामी येशू आउँदा हर समय प्रार्थनामा हुन पाऊँ। हामी धनको घमण्डमा होइन, विश्वासको घमण्डमा हिँड्न पाऊँ। स्वर्गको राजाले निहाल्दा विश्वासी हो भन्न पाऊँ। हामी एकतामा रहेर ख्रीष्टको प्रेम भर्न पाऊँ। हामी ढुङ्ग्यानी हृदय हटाएर विश्वासको बिउ छर्न पाऊँ। हालेलुया, आमेन।
एउटा वचन पढेर हामी आजको वचन सुरु गर्न चाहन्छौँ। प्रकाशको पुस्तक पढ्नुहोस्, 1:3 कसैले पढिदिनुहोस्।
त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालना गर्दछन्, किनकि समय नजिक छ।
आमेन, आमेन। है त समय नजिक छ, अहिले हाम्रो अगाडि नै समय नजिक छ भनेको मतलब चाहिँ हामी आजको दिनसम्म परमेश्वरको वचन सुन्नलाई जीवित छौँ भनेको। जस्तो अब यदि हामी मरेको भए त वचन सुन्न पाउँथेनौँ नि, होइन? त्यस कारणले समय नजिक छ र यो समयमा हामी जीवित छौँ र परमेश्वरको वचन सुन्ने ठुलो अवसर मौका तपाईँले र मैले पाएका छौँ। त्यसै कारणले यहाँ के भनेको छ भने जसले सुन्छन् धन्य हुन् तिनीहरू जसले सुन्छन् र सुनेका कुराहरू पालना गर्छन्। यही कुरा बताएको छ है। वास्तवमा मैले धेरै प्रभुका असल व्यक्तिहरूले लेखेका किताबहरू पढ्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भने खास गरी सबै वचनको निष्कर्ष नै यही हो। हामीले लामो लामो कथा सुनाउँछौँ होइन, लामो लामो कथा सुनाउँछौँ, अन्तिममा आएर के भन्छौँ, तिमीले यो वचन पालन गर। अन्तिममा त सबै कुराको निष्कर्ष यही हो। त हामीले जस जसले सुन्छौँ धन्य हुन् तिनीहरू जसले सुन्छन् र परमेश्वरको वचन पालन गर्छन्। यो बाइबलभरिको जति नै हामीले कुरा पढे पनि जे गरे पनि अन्तिममा परमेश्वरको इच्छा के छ भने उहाँको वचन हामीले पालन गरोस्, त्यति हो। अनि उपदेशक पनि के भन्छन् भने मानिसले गर्नुपर्ने कर्तव्य यही हो, परमेश्वरको वचन पालन गर। किनभने हामीले शरीरमा छँदा गरेको असल होस् या खराब सबै कुराको लेखा एक दिन परमेश्वरलाई हामीले दिनुपर्छ। त्यसै कारणले उहाँको वचन सुन्नु र पालन गर्नुभन्दा बाहेक अरू कुनै कुरा छैन है। त म यहाँ प्रभु येशूले एउटा कथा भन्नुभएको, उदाहरण धेरै दिनुभएको छ होइन। त्यो बाटोमा हिँडिरहेको एकजना मान्छे डाकुको फेला परेर कुटिन्छ अनि एकदम घाइते भएर लड्छ नि। एकजना मान्छेलाई वचन सुनाउनको लागि कति लामो उदाहरण उहाँले बताउनु भएको थियो है। यसरी बाटोमा लड्यो, त्यहाँबाट पुजारीहरू आयो, वास्ता गर्ने सामरीले आएर त्यसलाई बोकेर लिएर गएर पौवामा लगेर त्यसलाई उपचार गराएर अझ उपचार गरिदेऊ, मसँग अहिले यति पैसा छ, यदि बढी लाग्यो म फर्किआउँदा तिरिदिउँला। अनि त्यति लामो जब उहाँले उदाहरण भन्दै गर्नु हुँदाखेरि के भन्नु लाग्नुभयो होला भनेर म पहिले सुरु सुरुमा त्यो कथा चाहिँ सुरु सुरुमा खुब मन पर्थ्यो मलाई उदाहरणहरू, अनि पढ्थेँ। अन्तिममा त्यो एकजना व्यक्तिलाई बुझाउनको लागि उहाँले त्यो भन्नुभएको रहेछ। अनि त्यो उहाँले के भन्नुभयो, त्यो मान्छेलाई त्यति लामो कुरा बताएर तिमीले पनि त्यसै गर, आखिर सर्टकट भयो, तिमीले परमेश्वरको वचन पालन गर अथवा तिमीले त्यसै गर, त्यति एउटा कुरो त्यसै गर भन्नको लागि उहाँले कति धेरै उदाहरणहरू दिनुभएको छ। बाइबलमा जति पनि उदाहरणहरू, रुखको उदाहरणहरू छ, पानीको उदाहरण, तेलको उदाहरण, नुनको उदाहरण, जति पनि उदाहरणहरू बाइबलमा दिएको छ, दृष्टान्तहरू दिएको छ, कथाहरू दिएको छ, त्यसको एउटै निष्कर्ष हो, परमेश्वरको वचन बुझाउने मात्रै हो। एउटा कुरो बुझाउनलाई हामी भन्छौँ नि, लामो कथा भनेर एउटा मान्छेलाई कथा भनेपछि त मान्छे यसले के भन्नु लाग्यो होला भनेर एकदमै एकोहोर भएर टोलिन्छ नि। अनि अन्तिममा उहाँले के भन्नुहुन्थ्यो, तिमीले पनि त्यस्तै गर, अथवा तिमीले परमेश्वरको वचन पालन डाइरेक्टै तैँले यो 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 गर्नु हुँदैन विश्वास गरेपछि तैँले यो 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 यस्तो यस्तो त गर्नु हुँदैन, यो कुरो चाहिँ मैले भने चाहिँ मान तैँले, होइन? सोझै भन्न सकिन्थ्यो नि त। तर विश्वासी भएर यो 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 गर्नु हुँदैन तैँले यो यो कुरा चाहिँ नि मैले भने मान, यदि तैँले मानेछ भने नरक जान्छस्, सर्टमा सिद्धिहाल्यो। तर त्यति धेरै लामो लामो भूमिका बाँधेर त्यो मान्छेलाई पहिला तयार गरेर, होइन, एकदमै त्यो उदाहरणहरूले चाहिँ कस्तो देखाउँछ भने यो जमिन खने जस्तै एकदमै हामी डाइरेक्ट बिउ त रोप्न सक्दैनौँ नि, त्यसलाई खनजोत गरेर माटो साटो सबै मिलाइसकेपछि ठ्याक्क बिउ रोपिदिएपछि चाहिँ नि बिउ फल्छ। त्यस्तै गरेर प्रभुले चाहिँ हरेक मान्छेलाई धेरै राम्रो राम्रो कथाहरू, उदाहरणहरू, दृष्टान्तहरू दिएर एकदमै तयार गर्नुहुन्थ्यो। के भन्नु लाग्यो होला त्यसले भनेर मान्छे एकदमै परेर उहाँको कुरा सुन्थे, अन्तिममा यो वचन पालन गर्थे। त्यति हो, त्यति भन्नको लागि उहाँले त्यो कुराहरू बताउनुहुन्थ्यो। तर त्यसको साथै डाइरेक्ट डाइरेक्ट भन्यो भने समय पनि छिटो, होइन? किन त्यति लामो चाहिँ भूमिका बाँधिरहनु पर्यो। बुढो पुत्रको कथा भन्दा पनि त्यस्तै छ, होइन? बुढो पुत्र झगडा गरेर गएको, फेरि पश्चाताप गरेर आफ्नो बाउसँग मिलाप गर्न आएको, लास्टमा त्यही कुरालाई परमेश्वर लगेर जोड्नु भयो। के के भन्नु लाग्नु भने त, होइन? परमेश्वर बुढो पुत्रको बाउभन्दा पनि असल हुनुहुन्छ। त्यसै गरेर तिमी पश्चाताप गरेर आफ्नो पिताको अथवा स्वर्गमा तिमी फर्केर आऊ, तिमीले जुन कुराहरू गरे यस्तो नगर, कुरा त्यति त हो, है। त्यसै कारणले तपाईँ र मैले चाहिँ नि हामीले जति नै लामो कुरा गरे पनि अन्तिममा वचन पालन गर्ने बाहेक अरू कुनै पनि कुरा छैन। तर कतिलाई यो नगर, त्यो नगर, यहाँ नगर, त्यहाँ नगर, कति बताइरहेको, कति भनिरहेको, रिस उठिसक्यो मलाई त भने जस्तो लाग्छ होला, होइन? वास्तवमा जति नै कथा कहानी सुनाए नि अन्तिममा गर्नु भने वचन पालन गर्नु मात्रै हो। त्यही भएर येशू प्रभुले के भन्नुभयो, जसले मलाई प्रेम गर्छ, साँच्चै मलाई प्रेम गर्छ, त्यसले चाहिँ मेरो आज्ञा पालन गर्छ। तपाईँको प्रेम गर्ने मान्छे यदि कसैलाई तपाईँले प्रेम गर्नुभएको छ भने त्यसले तपाईँले भने मान्छ। कुनै प्रेमी प्रेमिकाले यो ठाउँमा आउनुहोस् त हजुर भनेर कसैले फोन गरेर बोलाउनुहोस्, किन उसले प्रेम गरेको कारणले दौ हस्याङ फस्याङ गर्दै आइपुगिहाल्छ, किन उसले प्रेम गर्छ। त्यसै कारणले जसले प्रभु येशू ख्रीष्टलाई एकदमै हृदयदेखि आफ्नो सारो हृदयले, सारो प्राणले, सारो सर्वशक्तिले, होइन, प्रेम गर्ने, प्रेम गर्ने यदि हामीलाई कसैले प्रेम गर्छ भने, यदि मलाई कसैले प्रेम गर्छ भने मैले भने मान्छ, यदि तपाईँलाई कसैले प्रेम गर्छ भने तपाईँले भने पनि मान्नुपर्छ। यहाँ चाहिँ नि प्रेमसँग चाहिँ जोडिएका छन् सबै कुराहरू। अब हामी अर्को एउटा कुरा के भन्छौँ भने हामी विश्वासीहरू आत्मिक लडाइँमा छौँ। के हो आत्मिक लडाइँ भन्ने म त्यो विषयमा बताउँछु आज। हामी आत्मिक लडाइँमा छौँ। जस्तो अब देश देशहरू लडाइँमा छ नि, हात हतियार लिएर उनीहरू चाहिँ मर्ने मार्ने लडाइँमा छन्, तर तपाईँ र म चाहिँ नि आत्मिक लडाइँमा छौँ। आत्मिक लडाइँ भनेको आत्मामा अशान्ति हुने, होइन, एकदमै टेन्सन हुने, के गरौँ कसो गरौँ, छटपटी हुने, त्यो चाहिँ आत्मिक लडाइँ हो, है, आत्मिक लडाइँ। अब हात हतियारका कुराहरू छ। हात हतियार परमेश्वरको वचन, दुई धारे तरबार, होइन। एफिसीको पुस्तकमा सम्पूर्ण हात हतियारको विषयमा बताइएको छ।
त्यसै कारण हामी आत्मिक लडाइँ हौँ र हामी आत्मिक सिपाही हौँ। यो शरीरको सिपाही त यो शरीरै भइगयो, तर शरीरपछि छुटेको आत्मिक सिपाही, मृत्युपछिको जीवन कस्तो हुन्छ हैन? आत्मिक सिपाही अनि आत्मिकी लडाइँ लड्नुपर्छ। अब हाम्रो शत्रु को हो त? कोसँग लडाइँ लड्ने? अब हाम्रो शत्रु चाहिँ शैतान हो, पाप हो। जब त्योसित हामी लडाइँ गर्दै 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 गएर जब हामी जित्छौँ नि, यदि त्यसलाई हामीले जित्न सक्यौँ भने तपाईँ र म चाहिँ आफ्नो लडाइँमा सफल भयौँ, चाहे मारेर होस् चाहे मरेर होस्, तर असल असल तरिकामा उसले चाहिँ विजय प्राप्त गर्छ के, जित्छ। यो आत्मिक लडाइँमा सबैभन्दा धेरै आत्मिक लडाइँको सङ्घर्ष गर्ने व्यक्ति भनेको चाहिँ पावल हो। मतलब सबैजना व्यक्तिहरू छन्, पावल हो। हामीले रोमी 19:20 पद पढ्यौँ भनेदेखि, रोमी 7:19 र 20 पद पढ्यौँ भनेदेखि त्यहाँ उनी प्रभु येशूलाई विश्वास गरिसकेपछि प्रभु येशू ख्रीष्टले चाहेको जस्तै व्यक्ति उहाँको बन्ने इच्छा थियो कि उहाँले भन्नुभएको थियो, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त म जिउने होइन, ख्रीष्ट ममा जिउनुहुन्छ भनेपछि म यस्तो जीवन जिउँछु कि जो ख्रीष्टलाई मन परोस्, मन पर्ने जीवन जिउँछु। उहाँलाई मनपर्ने जीवन भने कस्तो हुन्छ त? उहाँलाई मनपर्ने जीवन जिउँछु, तर सकिरहेको छैन। किन सकिरहेको छ? के कुराले उहाँलाई ख्रीष्टलाई चाहिँ नि मनपर्ने जीवन जिउनदेखिबाट बाधा दिइराखेको छ? तपाईँ पढ्नु त 18, 19, 20। यो आत्मिक लडाइँ हो। शारीरिक लडाइँ भए त गोटा सट्ट बोकेर लिएर तरबार सर झ्यामझुम पारिहाल्थ्यो नि।
किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम गर्ने जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्नेछु। अब म जो गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो।
पत्ता लाग्यो नि त। अब ख्रीष्टले चाहेको जस्तो जीवन जिउनलाई कसले रोकेको रहेछ? पापले। जुन प्रभुले चाहेको जस्तो जीवन उहाँले जिउन चाहिरहनु भएको थियो त्यो जिउन सक्नु भएन। अब कति सङ्घर्ष भयो होला। उहाँले पावलले यस्तो जीवन जिउन चाहनु भएको थियो कि सुन जस्तै के, ताकि एउटा कुरा पनि त्यहाँ चाहिँ नि प्रभुलाई पछ्याउँदाखेरि बाधा दिने कुराहरू त नआओस् मेरो जीवनमा, ताकि मैले यस्तो गरिब मान्छेलाई भन्न सकौँ, मेरो जीवनलाई हेर, मेरो उदाहरण पछ्याउ भन्न सक्ने योग्यको जीवन मैले जिउनुपर्छ भनेर उहाँले त्यस्तो खालको जीवन जिउनलाई उहाँले आत्मिक लडाइँ लडिरहनु भएको थियो। पछि त भन्नु पनि भएन होइन, तिमीहरूले चाहिँ नि मेरो अनुसरण गर, होइन, उहाँ पनि पापी मान्छे नै, येशू ख्रीष्टको अनुसरण गर, ख्रीष्टले जस्तो जीवन जिउ भन्छौँ हामी त, तर उहाँले मेरो अनुसरण गर, मेरो जीवनलाई हेर। त्यस्तो बन्नको लागि कति धेरै आत्मिक सङ्घर्ष गरेर कति धेरै शैतानसँग उहाँको आत्मिक लडाइँ भयो। अन्तिममा उहाँले त्यो लडाइँ चाहिँ जित्नुभयो। किनभने मलाई समर्पित हुन दिन नहुने, ख्रीष्टले चाहेको जस्तो जीवन मैले जिउन नसक्नुको पछाडि होइन, जुन कुरो प्रभुले भने जस्तै गर्छु भन्छु, खराबै हुन्छ, जे सोच्छु उल्टा भइरहेछ, के भइरहेछ, केले गरिरहेछ, पत्ता लागेन मलाई। तपाईँलाई मैले कहिले पत्ता लाग्छ त्यसरी? छैन नि, ठिक छु म त, त्यो खराब छ भन्ने लाग्छ हामीलाई। खास गरी आत्मिक लडाइँ भने यो किन गरिरहेको छ भन्दाखेरि लास्टमा उनी निष्कर्षमा पुगेर यो चाहिँ पापै रहेछ, किनभने मलाई असल गर्न तिम्रो रोक्ने यो म होइन तर मभित्र बास गरेको पाप रहेछ भन्ने कुरो झ्याप्प समातेपछि त्यसलाई कसरी अब आफूबाट चाहिँ नि अब त्यसलाई फाइट गरेर त्यसलाई निकाल्ने होइन, कसरी त्यो पापलाई आफूबाट चाहिँ निकालेर पूर्ण रूपमा येशू ख्रीष्टलाई पूर्ण जीवन समर्पण गर्ने, त्यो विषयमा उहाँले धेरै कोसिस गरेर अनि अन्तिममा उहाँले भन्नुभयो भने होला गलाती 2:20 अब चाहिँ म येशूसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त म जिउने होइन ख्रीष्ट ममा जिउनुहुन्छ भनेपछि सम्पूर्ण रूपमा उहाँले आफ्नो जीवन ख्रीष्टमा समर्पित गर्यो। त्यही मान्छे हो स्वर्ग जाने। हाम्रो त यहाँ पापसँग फाइट गर्यो, पापले जितेर उध्वंस मचाइरहेको छ, उसले त्यसले जित्यो, ल म चर्च जान्न जित्यो नि त, त्यसलाई जिते भए त हामीलाई चर्च जाउँ जाउँ लाग्थ्यो, उसले जितेपछि अब हामीलाई जान्नु लाग्यो। खालि पापको कुरा, संसारको नचाहिँदा कुराहरू, यस्ता कुराहरू, रेसिपीका कुराहरूले त्यो छोड्न नसक्नु भनेको अझै पनि त्यो मान्छे चाहिँ पापको वशमा छ भनेको होइन। अब यो लडाइँ पावलले लड्नुभन्दा अगाडि त येशू ख्रीष्टले लड्नुभयो। सबैभन्दा लडाइँको अब भनौँ न कमान्डर, एकदमै अगाडि जितेर अगाडि बढ्ने, हेर मैले जितेँ भनेर भन्न सक्ने योग्यको चाहिँ येशू ख्रीष्ट हुनुभएको थियो। उहाँको जीवनमा समस्या नआयो होला, जन्मेदेखिबाट मृत्युको घडीसम्म समस्या समस्या, तर पनि एक पल पनि खराब कुराले उहाँको जीवनमा राज्य गर्न पाएन। खास ख्रीष्टले चाहेको मान्छे त त्यस्तो हो भन्न खोजे है। अब बन्ने नबन्ने त हाम्रो आफ्नो इच्छा कुरा हो होइन। ख्रीष्टले चाहेको मान्छे त त्यस्तै हो। अब कहाँ उहाँले यो कुरो भन्नुभएको छ? हामीले प्रकाश 3:21 पदमा कसरी पढिदिनुहोस् त।
जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु।
अब उहाँले जित्नु भएर नि त होइन, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा बस्न दिनेछु। जसरी मैले पनि जितेँ, अब लडाइँ त सुरुमा त येशू ख्रीष्टकै हो होइन, मैले पनि जितेर अहिले पिताको दाहिने हाततर्फ बसेको छु। यदि मलाई पछ्याउने मान्छेहरू पनि यदि पापलाई, शैतानमाथि पापलाई विजय भएर जितेर यदि मैले जस्तै जीवन यदि तिमीहरू जिउन चाहन्छौ भने तिमीहरूलाई पनि म मेरो दाहिने सिंहासनमा बस्न दिनेछु। जसरी म आफैले पनि जितेर म अहिले बसेको छु। जसको कान छ त्यसले सुनोस्। यो भने के हो? यो बुझ्दै गयो भनेदेखि हामीलाई आफ्नै जीवनदेखि घृणा लाग्छ क्या, मलाई चाहिँ विशेष गरी, किनभने ख्रीष्टले चाहेको जस्तो जीवन जिउनै सके हामी विभिन्न यो संसारका कुराले अल्झाएर होइन जिउनै सके हामी। अब हामी शनिबार शनिबार चर्च आउँछौँ, भजन गाउँछौँ, फेरि जान्छौँ। हामीलाई थाहा छैन हामीले पापबाट छुटकारा पायौँ कि पाएनौँ भन्ने कुरा। व्यवहार पुरानै छ, परिवर्तन छैन, झन् त्यो कुरो बढ्दै गइरहेको छ, घट्दै जानुपर्ने, आजभन्दा भोलि खारिँदै खाने सुन जस्तै हुनुपर्ने, त्यसको उल्टा भयो भने के हुन्छ? त्यस कारणले उहाँ आफैले पनि जिते। अब तिमीहरू पनि यसलाई यसरी पनि भने, यदि तिमीहरू पनि स्वर्गमा आउने हो भने, परमेश्वरको मेरो सिंहासनतर्फ बस्ने हो भने तिमीहरूले पनि जित्नुपर्छ, पापलाई जित्नुपर्छ। पापलाई जितेर मेरो आज्ञा पालन गरेर म जस्तै मृत्युसम्म आज्ञा पालन गरेर जिउनुपर्छ, अनि मात्रै त्यो चाहिँ मेरो चेला हुन सक्छ। जसले ख्रीष्टको निम्ति शिरहरू काटिए, विभिन्न प्रकारका कष्टहरू चाहिँ नि भोगे, तर उनीहरू कहिले पनि पापको अगाडि झुकेनन्, लोभको अगाडि फसेनन्, कसैलाई हानि गर्ने काम गरेनन्, होइन? मार्दै गएका शत्रुहरूलाई पनि क्षमा दिँदै फाँसी लगाउँदै मर्दै गरे उनीहरूले। तपाईँहरू हामीले कतिलाई रुवाएको होला र कतिले हामीलाई रुवाएको होला, हामीले यसो विचार गरौँ त, कतिलाई हामी दुःख दिएको होला, कतिले हामीलाई दुःख दिएको होला। हामी त ख्रीष्टको ख्रीष्टबाट प्रेम लिएर अरूलाई सुख दिने मान्छेहरू बनाउनु खोजेको खास येशू ख्रीष्ट। हामीले अरूलाई सुख दिने, आनन्द दिने, शान्ति दिने व्यक्ति बनाउनलाई बोलाएको हामी। तर हामीले चाहिँ के गरिरहेको छौँ? उहाँको जीवनमा यस्ता पासाहरू धेरै नआएको येशू ख्रीष्टको जीवनमा। त्यही फर्स्ट पहिले आदम भनौँ होइन, अब उसलाई विभिन्न लोभ लालचका कुराहरू शैतानले देखायो, विभिन्न प्रकारका समस्याहरू, यो तिमी परमेश्वर जस्तै हुनेछौ, यहाँ गर त्यहाँ गर भनेर, अब चाहिँ यो फल खाऊ भनेर खानु, विभिन्न कुराहरू शैतानले लोभ पाएर उसलाई खुवायो। खुवाएर उसले चाहिँ नि के गर्यो, फेल भयो, त्यो चाहिँ जित्न सकेन, हार भयो उसको। हारेर उसको हामी त दुःख पऱ्यो भने परमेश्वरको नजिक गएर लुक्न जान्छौँ नि, सुरक्षा त परमेश्वरबाट मात्रै आउँछ। परमेश्वरबाट भागेर रुख पछाडि गएर शैतानको शरण गरेर सुरक्षा त्यहाँ पो खोज्यो। हारेपछि मान्छे जहिले पनि परमेश्वरको अगाडि आउन डर लाग्छ मान्छेलाई। ऊ पछि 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 लागेर हिँड्छ, लुक्छ त्यो मान्छे चाहिँ। तर यही कुरा येशू ख्रीष्टको जीवनमा पनि आयो। अब हामीले मत्ती 4:4 पद हामीले पढौँ त, नआएको हो र। यदि त्यो ठाउँ तपाईँ र म भइदियो भए त फल त होइन, शैतानलाई ढोगेर पूजा गर्थ्यौँ नि। त्यहाँ त धेरै सम्पत्तिको कुरा छ नि त, पैसोको कुरा। त्यो पढ्नु ल,
तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परम परम परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ।
तर येशूले जवाफ दिनुभयो,
अझै पढ्नु,
तल तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीहरूलाई दिनुहुनेछ र तिनीहरूले तिमीहरूलाई आफ्ना हात हातै थाम्नेछन्, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ।
अब तलसम्म 11
येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु।
फेरि पढ्नु,
फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनीहरूको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टिएर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलसले उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे।
आएर उहाँको सेवा टहल गर्नु। आमेन। ल, लडाइँ भएर त भएन। शैतान हार खाएर छोडेर गयो। कुनै कुरामा उहाँ शैतानसँग उहाँले चाहिँ उ गर्नुभयो त, सहमति गर्नुभयो त, गर्नु भएन। त्यो एउटा फलको लागि सहमति गरेर खाएको पहिलोले आदमले, तर उहाँले गर्नुभयो, गर्नु भएन। शैतान हार खाएर छोडेर गयो। त्यही भएर उहाँले प्रकाश पुस्तक, मैले जितेँ, फसिनँ म, संसारको सारा सर्वस्व देखाउँदा पनि त्यसलाई येशू ख्रीष्टले इन्कार गर्नुभयो। विभिन्न प्रकारका लोभ लालच संसारका हरेक चिज तपाईँलाई ढोकिदिनुहोस् एकचोटि भन्दा पनि येशू प्रभुले कहिले पनि झुक्नु भएन। र तपाईँ र म पनि सानो सानो कुरामा कहिले पनि झुक्नु हुँदैन, सत्य कुरामा। यदि सानो सानो लोभ लालचको कुरामा, झिना मसिना कुरामा यदि हामीले सहमति गऱ्यौँ, झुक्यौँ भने त्यो एउटा स्याउ खाएर आदम र हव्वा फसे जस्तै हामी पनि पापमा फस्छौँ। त्यसलाई त एउटा फल त हो, एउटा स्याउमा लोभ दिएर पापमा फस्यो। प्रभु येशू ख्रीष्ट विश्व ब्रह्माण्डको सारा सम्पत्ति हजुरलाई हस्तान्तरण, ल यसको राजा बना, ढोग्नुहोस् एकचोटि, ढोग्नुभयो। यो हो आत्मिक लडाइँ भन्ने। लडाइँ भने जित्ने छ भने कुटाकुट गरेर जित्ने, म बोलेरै जित्छु होइन, दोस्याएर जित्छु भन्ने होइन। तर जित्न सक्ने बहादुरले यस्तो कुरामा जितेर देखाउनुपर्छ। अनि त्यो चाहिँ असल चेला हो। सर्वसार सर्वस्व दिन पनि येशू प्रभु त्यसलाई इन्कार गर्नुभयो। त्यसपछि तुरुन्तै शैतान उहाँबाट उहाँलाई छोडेर फसाउन सकिएन, होइन, के गर्दा पनि फसाउन सकिएन। लोभको कुरा गर्दा पनि फसाउन सकिएन। यत्रो अब लास्टमा विश्व ब्रह्माण्डै दियो त्यो ढोक्छ होला मलाई, होइन। यो संसारमा सुन चाँदी खानेहरू कति छ? आजसम्ममा एक छेउ पनि सकिया छैन। परमेश्वरले बनाउनु भयो। सुन खानेहरू छ, चाँदी खानेहरू छ, पित्तल खानेहरू छ, हिरा खानेहरू छ। त्यो कहिलेकाहीँ देख्दैन हामी अछक्क पर्छौँ, के छैन यो संसारमा। त्यो सबै कुरो त्यो सानोतिनो स्याउ स्याउ देखाएर फस्नेवाला छैन। यही विश्व ब्रह्माण्डै उहाँलाई चाहिँ सुम्पिदिएपछि रोक्छ त्यसले भन्दाखेरि पनि येशू प्रभु कहिले पनि झुक्नु भएन, ढोक्नु भएन, उहाँले जित्नुभयो। त्यसपछि हार खाएर शैतान उहाँलाई छोडेर गयो। सायद परमेश्वर अति प्रसन्न हुनुभएर स्वर्गदूतहरू आएर उहाँलाई सुरक्षा दिए। उहाँको अगाडि पछाडि सुरक्षा हरेक। त्यसै गरेर असल गर्ने मान्छेहरूलाई, आज्ञाकारी मान्छेहरूलाई आज पनि परमेश्वरले सुरक्षा दिनुहुन्छ। तपाईँलाई हामीले त देख्दैनौँ, तर हामीलाई सुरक्षा चाहिँ नि भइरहेको हुन्छ। किनभने आज म झन्नै गाडीले हानेको थियो यार, मलाई अलिकतिले बच्यो नि भन्छ नि मान्छे। त्यो सुरक्षा नभइदियो त्यो जान्छ नि, होइन। विभिन्न प्रकारका समस्याहरू हाम्रो जीवनमा आउँछ, तर हामी रङ रङले चाहिँ नि बचिरहेका छौँ। तर धर्मीजनलाई जहिले पनि उहाँले सुरक्षा दिनुहुन्छ। हितोपदेश 11:33 पदले के भनेको छ भने, जसले मेरो वचन ध्यानसित सुन्छ र पालन गर्छ, होइन, जसले मेरो वचन ध्यानसित सुन्छ र पालन गर्छ त्यो मानिस हानि नोक्सानी डरै बिना ढुक्क रहनेछ। र आजसम्म जति पनि हामी सुरक्षामा बाँचेका छौँ, होइन, परमेश्वरको सुरक्षाले हामी जीवित छौँ। कतिजना मरे, कति हरेक घटनाहरू, रोग बिमार समस्या आएर कतिजना मरे, कस्ता कस्ता मान्छेहरू मरेर गए। तर आज हामी जीवित हुनुको पछाडि चाहिँ नि यसको के रहस्य छ भने परमेश्वरको सुरक्षा तपाईँ र मेरो जीवनमा भएको कारणले तपाईँ र म आजसम्म जीवित छौँ। अझै पनि परमेश्वरलाई आशा छ यसले केही गर्छ कि, होइन, केही मान्छ कि, मैले भनेको जीवन जिउँछ कि भने अझै पनि केही आशाहरू, आशा मरिसकेका छैन, केही आशाहरू अझै हाम्रो जीवनमा परमेश्वरको छ। यहोशूले परमेश्वरले भनेको जस्तै जीवन दिएर लडाइँ गर्दै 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 जाँदाखेरि 110 वर्ष हुँदा पनि उनको बल, तागत, शक्ति पनि अब अझै पनि लडाइँमा जान सोत्र्याम पार्न सक्ने, सयौँ मान्छे लड्न सक्ने त्यो तागत र बल र तागत यहोशूमा थियो। तर शारीरिक रूपमा उनी चाहिँ बुढो भइसकेको थिए। अनि परमेश्वरले के भन्नुभयो भने अझै धेरै सहरहरू जित्न बाँकी थियोस्, अब त पनि बुढो भइस्। परमेश्वर दुःख मान्नुभयो, त पनि बुढो भइस्, अझ धेरै सहरहरू जित्न बाँकी थियो, अझ धेरै कामहरू गर्नु, अझै धेरै शत्रुहरूलाई सखा पार्नुपर्ने थियो। उहाँ जस्तो मान्छे त पाइँदैन, हुन त लाखौँ थियो त्यहाँ, तर तपाईँ लाखौँमा छानिएको व्यक्ति मात्रै त्यस्तो हुन्छ। ए हामी गर्न हामी छैन, हामी यत्रो छौँ भन्छौँ नि, सक्दैन गर्नु। त्यो त लाखौँजनाको यात्रामा होइन, मोसा यहोशू कालेब दुई तिनजनाभन्दा अब त्यो परमेश्वरको आज्ञा पालन गरेर अगाडि बढ्ने मान्छे नै छैन। त्यो पछि त फेरि अब राम्रो अगुवा नभएर अब परमेश्वरको अगाडि मूर्तिको अगाडि नझुक्ने, परमेश्वरको वचन पालन गर्ने त्यस्तो मान्छे खोजेको परमेश्वरले। मूर्तिको अगाडि पनि झुक्ने, लोभ लालच छ भने जताततै अब गोलमोलको जीवन जिउने मान्छेलाई त उहाँले चलाउन सक्नुहुन्न। मर्नु परे पनि, भोकै बस्नु परे पनि उहाँको नामलाई होइन, उहाँको आज्ञाको विपरीत लाग्ने हुँदैन। अनि पो परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। र हामी त सानो सानो लोभ लालचमा फसिहाल्छ होइन। हाम्रो प्रभुले त्यत्रो सारा सृष्टि नै तँलाई दिन्छु भन्दाखेरि इन्कार गर्नुभयो, किनभने उहाँ सारा सृष्टि नै उहाँको हो, यो अस्थायी पृथ्वी हो, कहिले पनि नाश नहुने स्वर्गमा चाहिँ हामीलाई स्थान घर तयार गर्न उहाँ जानुभएको छ। त्यहाँ गइरहेको छु, तयार गरेर फेरि आउँछु भन्ने थाहा हुँदा अझै पनि मान्छेले लापरवाही गरेर आफ्नै हिसाब किताबले जीवन जिउँछ भने अब स्वर्ग कि नर्क त अब गइन्छ भने त्यही दिन थाहा होला होइन। अहिले त कसैले कसैले भन्नु सक्दैन। तर परमेश्वरले चाहेको जस्तो जीवन पावलले जिए, युसुफले जिए, दानियलले जिए, हनोकले जिए, थोरै छन् परमेश्वरले चाहेको जस्तो मान्छे जीवन जिउने मान्छेहरू। न त लाखौँ करोडौँ मान्छेमा छानिएको चुनिएका व्यक्तिहरू मात्रै जसले परमेश्वरलाई साँचो रूपले पछ्याउँछ। किनभने साँचो रूपले पछ्याउने मान्छे र परमेश्वरलाई चिनेको मान्छेको लागि त सम्पत्ति नै परमेश्वर हो नि। तपाईँको घर जग्गा जमिन धन सम्पत्ति सारा संसारै परमेश्वर हो के। त्यो सबै कुरो जब उसले परमेश्वर सारा सर्वस्व उसले पाइसक्यो, त्यही भएर बेला बेला हामीले सुन्छौँ नि, संसारको धनी मान्छे त्यही हो जोसँग येशू ख्रीष्ट हुनुहुन्छ भन्छ नि, होइन? यहाँको यो चर्चको वरिपरि जग्गा जमिनको मालिकले हामीलाई के भन्नु, ए चिन्ता गर्नु पर्दैन, म तपाईँको साथमा छु भनिदिनु भयो भने मजाले सेवा गर्नुहोस्, केही टेन्सन मान्नु पर्दैन भनिदिनु भयो भने यो त हाम्रो त होइन। तर हामी ढुक्क भएर कसले के गर्ने, साउ नै हाम्रो पक्षमा हुनुहुन्छ भने हामी त ढुक्क भएर चाहिँ बस्न सक्छौँ नि, होइन? त्यस कारणले परमेश्वरले चाहेको जस्तो जीवन जिउनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाएको हो। यो कुरा चाहिँ सधैँ कहिले पनि बिर्सिनु भएन, होइन? अनि त्यसै कारणले तपाईँ र मैले पावलले जस्तै हामीले पनि धेरै आत्मिक सङ्घर्ष, आत्मिक लडाइँ लड्नुपर्छ क्या। किन मैले यो कुरा यो चाहिँ अलिकति परिपक्व व्यक्तिहरूले खाने भोजन हो। हामी सबै यहाँ परिपक्व व्यक्तिहरू छौँ। अब उ त्यहाँ सन्डे स्कुलमा त्यो बहिनीहरूले पढाए जस्तै कुरो यहाँ गऱ्यो भने के हुन्छ? बुढो बाजे नुवा आए, हामी गिल्ला गरेर ताली बजाएर अब त्यो चाहिँ नि उ गर्ने। अब हामी त परिपक्व भएपछि भोजन नै परिपक्व चाहियो नि। परिपक्व मान्छे त परिपक्व भोजन खान्छ। सन्डे स्कुलमा पढा जस्तै हो, यहाँ चाहिँ वचन सुनायो भने तपाईँले के भन्नुहुन्छ? त्यहाँ हामी यति पुरानो विश्वास भएपछि के सुना, त्यो त बच्चाहरूलाई सुनाउँछ। त्यसै कारणले जहिले पनि परिपक्व खदिलो भोजन, खुराक भन्छ यसलाई, खदिलो खुराक खानुपर्छ तपाईँले। त्यो खुराक कहिले पचाउन एकदम गाह्रो हुन्छ। अब खुराक खदिलो खाने मान्दैन, अब त्यसलाई डायरिया लाग्छ। यस्तो कडा खुराक नखाने म त, अलिक नरम नरम ल्याऊ न, हड्डी हड्डी होइन कि मासु मासु ल्याऊ, त्यो पो खानुपर्छ। वास्तवमा वचन यस्तो प्रकारको तपाईँले कुरा सुन्नुपर्छ कि गरी जानु, कि गरी जानु कि मरिजानु, कि आज म आजबाट समर्पितै हुन्छु, म कि खराबै हुन्छु, यो वचनको अनुसारले मैले जीवन जिउनै पर्छ भनेर तपाईँहरू मलाई उठौँ कि बसौँ, भागौँ, कहाँ भागौँ खालको त्यस्तो खालको आगोमा चाहिँ नि सुन खारे जस्तो गरेर खार्न आवश्यक छ हामीलाई। कडा भयो वचन नसुन्ने त्यस्तो हुँदैन कहिले पनि। यदि खारिएर सुन जस्तै विश्वास यदि तपाईँहरू मैले बनाउनु हो भने यस्तो वचन कि त्यो घायल भएर त्यो ढलोस् त्यो मान्छे, तर सुध्रोस्, त्यति खालको चाहिँ नि कडा खुराक चाहिन्छ। तर मान्छेले सधैँ त्यो अब बच्चाहरूलाई खुवाएको जस्तो लिटो दुध होइन, कति मिठो छ नि होइन, बाबाआमालाई माया गर्नुपर्छ, रिसाउनु हुँदैन है भन्ने सिकायौँ। त्यसै कारण तपाईँले र मैले सुध्रिने काम चाहिँ नि गर्नु पर्यो। अनि त्यस्तै गरी हामीले उत्पत्ति 32बाट चाहिँ नि 30सम्म पढ्यौँ भने याकुबले पनि लडाइँ स्वर्गदूत एकजना व्यक्ति लडाइँ लडेको थियो त्यहाँ। कस्तो अचम्मको लडाइँ के हो, त्यस्तो लडाइँ लडौँ न हामी त, हानाहान बाजाबाज होइन कि, यस्तो लडाइँ लड्यो भने आशिष पाइन्छ। ल कसैले ल सर पढिदिनु, उत्पत्ति 32 को 24बाट 30सम्म। एकजना एकैचोटि त ल ठिक छ, ल पढ शर्मिलाले पढे नि हुन्छ, पढ स्पष्ट पढ।
यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित
कुस्ती लडे।
कुस्ती लडे। यी व्यक्तिले याकुबलाई जित्न नसकेको देखेर याकुबको कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्कियो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाम याकुब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिससँग लडन्त गर्यौ अनि विजय भयौ। तब याकुबले उनलाई सोधे, बिन्ती छ मलाई भन्नुहोस्, तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सन्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी कोच्याङ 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 हिँडेर पनिएल नगिसक्दा सूर्योदय भयो। तिनका कम्मरको नसो छोइएको हुनाले आजसम्म इजरायलीहरू कम्मरको नसो खाँदैनन्।
आजसम्म पनि इजरायलले त्यो याकुबलाई त्यो अब लड्दा लड्दा जितेन है। त्यो कस्तो खालको लडाइँ होला है यो। तपाईँको लडाइँ भइरहेछ, छोड्दै छोड्दैन, त्यो छोडा उज्यालो हुनु भइसक्यो, मलाई हतार भइसक्यो, रातभरि लडाइँ परिरहेछ, मलाई आशिष नदिकन छोड्दै छोड्दैन। त्यस्तो खालको लडाइँ लडौँ न, त्यस्तो लडाइँ लड्न सकिन्छ? मलाई आशिष दिनुहोस्, ल मलाई प्रार्थना गरिदिनुहोस्, मलाई आशिष दिएपछि मात्रै तपाईँलाई छोड्छु, न त छोड्दिनँ भनेर उसलाई पक्रियो। अनि उनले अब याकुब होइन त्यो इजरायल हुनेछ भनेर नाम चेन्ज गरेपछि आजसम्म इजरायल देश भनेर त्यो बेला लडाइँको कुरा अहिलेसम्म इजरायल भनेर हामी भन्छौँ नि, इजरायल भन्छौँ। त्यही बेलामा त्यो बेलामा उनले पाएको त्यो नाम उन देशको लागि भएपछि त लडाइँ त क्रिस्चियनले लडाइँ लड्ने र जित्ने भने यस्तो प्रकारको हो। त्यो मुक्का मुक्की हाना हान बाजा जित्ने होइन, तर लडाइँ लड्ने अनि हामीसँग लडाइँ लड्ने मान्छेलाई भन्नु पऱ्यो कि मलाई आशिष दिनुहोस्, परमेश्वरबाट मलाई आशिष मिल्नु अनि मात्रै छोड्छु, म तपाईँलाई छोडिदिनु भनेपछि आशिष दिनु पऱ्यो। त यसलाई आत्मिक लडाइँसँग पनि हामीले तुलना गर्न सकिन्छ। यो लडाइँ यो संसारिक अस्तित्व लडाइँ गरेर मान्छे मरे जस्तो लडाइँ होइन, तर यो लडाइँ चाहिँ एकदम आत्मामा एकदमै आत्मिकी भने आत्मामा सङ्घर्ष हुन्छ होइन। यसै कारणले धेरै प्रभु येशू ख्रीष्टलाई भनौँ न क्रुसमा टाँगियो, शरीरमा उहाँ टाँगिनु हो, आत्मालाई त क्रुसमा टाँग्न सकेन नि, सके? शारीरिक रूपमा जति दुःख कष्ट भए पनि उहाँको आत्मिक जीवन त सुरक्षित थियो नि त। त्यसै कारणले तपाईँ र मैले चाहिँ नि शरीरमा चाहिँ नि बाँचेर प्रभुले चाहेको जस्तो जीवन जिएर आत्मा बचाउनु, यसको मेन भन्न खोजेको त्यही हो। शरीरमा चाहिँ नि प्रभुले चाहेको जस्तो जीवन जिउनु पर्यो। प्रभुले खा भने खा, नखा भने नखानु, जा भने जा, नजा भने नजानु, पाउलले जस्तै होइन। अब उपरान्त म जिउने होइन, ख्रीष्ट ममा जिउनुहुन्छ भनेर प्रभुमा आफ्नो जीवन सुम्पिनु पर्यो।
अनि सुम्पिसकेपछि शरीरमा बाँचेर 100 वर्ष बाँचेर हुनसक्छ, 80 वर्ष हुनसक्छ, 70 वर्ष हुनुपर्छ, शरीरमा बाँचेर प्रभु येशूको आज्ञा पालन गरेर जिउनु। अब अहिले धेरै शरीरमै छन्, शरीर भएको मान्छेलाई बचाउनलाई त शरीरमै बाँच्नु पर्यो। परमेश्वरले चाह्यो भने त तुरुन्तै जे गरे पनि बचाउन सक्नुहुन्छ। हामीले भन्छौँ क्रुसमा उहाँ मरिसकेपछि मरेका मान्छेहरूलाई सुसमाचार सुनाउन जानुभयो, जो प्राचीन कालमा आज्ञा पालन गरेको थिएन। परमेश्वर त जसरी पनि बचाउन सक्नुहुन्छ। त्यसै कारणले शरीरमा 100 वर्ष बाँचेर प्रभु येशूको आज्ञा पालन गरेर प्रभुले भनेको जस्तो जीवन जिएर 100 वर्ष बाँच्ने र शरीरमा भएका मानिसहरूलाई प्रभुमा ल्याउने। नत्र शरीरको के काम, एक दिन त शरीर त फाल्नु परिहाल्छ। तपाईँले यो जीवनमा यसलाई औषधि खुवाउनुहोस्, यहाँ गर्नुहोस्, त्यहाँ गर्नु, लुगा लगाउनु, नुहाइ धुवाइ गरी यो शरीरलाई जति नै माया प्रेम गरेर तपाईँले एकदमै हिरो हिरोनी जस्तो बनेर जति मेकअप गरेर हिँडे पनि एक दिन त यो बाक्स ल्याएर राखेर फाल्नु पर्यो भनेर दिन त आइहाल्छ। एक दिन त शरीर त छोड्नु परिहाल्छ। त्यसै कारणले यो एक हिसाबले शरीरले हामीलाई धोका दिन्छ। शरीर सधैँभरि हामीसँग रहँदैन भनेपछि यो कुरो थाहा हुँदा हुँदै पनि अझै शरीरका कुरामा, संसारका कुरामा मन लगाएर जिउनु भने चाहिँ यसको मेन जिउनुको अर्थ चाहिँ परमेश्वरलाई नचिन्नुको चिन्ह हुन्छ। त जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छ त्यो त संसारलाई मरिसक्यो नि, अब मरिसकेपछि उसलाई के को लोभ लालच। फेरि यस्तै कुराले मान्छेको एउटा एक किसिमको यस्तै यस्तै वचन सुनेपछि के गरौँ, के कमाउँ, जग्गा जमिन किनौँ, घर किनौँ भन्ने खालका जुन हाम्रो योजनाहरू छ त्यो सबै सेलाएर जान्छ है, फेरि सेलाएर जान्छ। तर हामीले शरीरमा छँदाखेरि त्यो सबै कुरा पनि हामीलाई चाहिने भएको कारणले असल तरिकाले त्यो कुरो पनि हामीले कमाउनुपर्छ। सुरु सुरु मैले वचन सुन्दाखेरि म के के गर् धेरै योजनाहरू थियो मेरो, त्यही भएर म बेला बेला भन्छु धेरै योजना यो गर्छु त्यो गर्छु भन्ने हुन्छ नि त मान्छेको यो योजना, जग्गा किन्छु, घर बनाउँछु, यहाँ गर्छु त्यहाँ गर्छु, सुन किन्छु, अब कोही न केही त संसारका कुराहरू जोड्ने मनमा त आइरहेको हुन्छ। अब यस्तो कुरा सुनेपछि लत्रक्क परेर ला केही चाहिँदैन रहेछ भनेर फेरि आफ्नो इच्छा आकाङ्क्षा सबै मारेर केही नगर्ने होइन, फेरि त्यसलाई उठाउने वचन, जसले काम गर्दैन त्यसले खानु पनि नखाओस् भनेको छ। त्यतातिर पनि वचन, फेरि एउटै वचनमा झुन्डिएर धेरै मान्छेको जिन्दगी लथालिङ्ग हुन्छ। मेहनत गर्ने, काम गर्ने, यति धेरै कमाउने कि उल्टो खाँचोमा परेकाहरूलाई दिन सक्ने हिसाबले हामीले कमाइ गर्नुपर्छ। तर त्यही हो, असल तरिकाले, राम्रो तरिकाले, इमान्दार तरिकाले हामीले कमाइ गर्नुपर्छ होइन। परमेश्वरको इच्छा भयो भने त्यसमा चाहिँ लाखौँ करोडौँ रुपियाँमा उहाँले परिणत गर्नुहुन्छ। त परमेश्वरको वचन पालन गर्ने मान्छेहरू कोही पनि गरिब छैन, सबै धनी, संसारमा सबैभन्दा धनी क्रिस्चियनहरू नै छन्। त्यसै कारणले काम गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। अब यो केही नचाहिने रहेछ भनेर तपाईँहरू मैले पुरै आफ्नो इच्छाहरूलाई मारेर फेरि बस्नु हुँदैन, किनभने धर्मी मान्छेले आफ्नो छोराछोरीको लागि सम्पत्ति छोडेर जान्छ। सम्पत्ति त छोडेर जाने, ऋण बोकाएर गयो भने छोराछोरी श्राप दिनु भोलि। यसकारण धर्मी मान्छेले जहिले पनि आफ्नो छोराछोरीको लागि सम्पत्ति छोडेर जान्छ, त्यो चाहिँ धर्मी मान्छेले। तर छोराले ऋण बोकाएर तिन पुस्ताले तिर्न सक्ने ऋण बोकाएर गयो भने के भन्छ त्यो छोराछोरी? त्यसै कारणले हामीले मेहनत गरेर आफ्नो छोराछोरी आफ्नो परिवारको लागि भयो भने मेहनत गर्नुपर्छ। जे होस् इमान्दार तरिकाले, असल तरिकाले परमेश्वरको वचन पालन गरेर यो सबै कुरो तपाईँले मैले हात पार्न सक्छु। छलछाम गरेर दायाँ बायाँ लाएर मान्छेले धोका त्यसो गरेर गरेको सम्पत्ति चाहिँ टिक्दैन। टिक्यो भने पनि त्यसले हामीलाई आशिष होइन श्राप ल्याउँछ। तपाईँले इमान्दार भएर यो सबै वचन पालन गरेर इमान्दार भएर काम गर्दै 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 जानु, प्रभुले आशिष दिए र करोडौँपति अरबौँपति भएको छ मान्छेहरू।
परमेश्वरले आशिष दिनुहुन्छ। किनभने मलाई प्रेम गर्ने मान्छेलाई म धन सम्पत्तिले भरिपूर्ण पार्नेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तिमीले कोहीसित ऋण लिने छैनौ, ऋण दिनेछौ, तिमीलाई सधैँ म शिर बनाउने छु, पुच्छर होइन। कति परमेश्वरको प्रतिज्ञाहरू छ। हामीले सानो एउटा आज एक दिन काम गऱ्यौँ भने आज एक दिन काम गऱ्यौँ, परमेश्वर चाहिँ 4 दिन कमाइ हुने पैसा एकै दिनमा प्रभुले जुटाउँछ, त्यो आशिष छैन। त्यसकारण इमान्दार तरिकाले, सही तरिकाले पुरा ख्रीष्टलाई आफ्नो जीवनमा जिउन दिएर प्रभु येशू ख्रीष्टले चाहेको जस्तो मान्छे बनेर जिउनुपर्छ। सजिलो छैन यो। जति वचन सुनाउनु सजिलो छ र पढ्नु सजिलो छ, व्यवहारमा उतार्न त्यति सजिलो छैन। भन्नु सजिलो, तपाईँले दुई हजारले पनि सुनाउँछ, सुनाउँदैमा ठुलो हुने पनि होइन, सुन्दैमा ठुलो पनि हुने पनि होइन। तर सुनेर पालन गर्ने धन्यका हुन्, सुनाउने पनि पालन गरेर सुनाउने धन्यका हुन्, सुन्ने पनि धन्यका हुन्। त्यसकारण तपाईँ र मैले ख्रीष्टले चाहेको जस्तै मान्छे बन्ने हो भने लडाइँ, आत्मिक लडाइँ गर्ने, खराब कुरालाई जित्ने। आज दिनसम्म जति पनि खराब कुराले तपाईँहरू मलाई अगाडि बढ्यो त्यसलाई जित्नु पर्यो। घाटा होस् नोक्सान होस् त्यसलाई 100% खत्तम पार्नु पर्यो। अनि मात्रै तपाईँ र म लडाइँ जित्छौँ। अनि प्रभुले भन्नुहुन्छ जसले जित्छ भनेको पापलाई जित्छ भनेको, पापलाई जितेर मेरो वचन अनुसार जसले जिउँछ भनेको फेरि त्यो जसले जित्छ त्यसलाई दोस्रो मृत्युसँग कुनै डर छैन। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा बसाउने छु। म आफैले पनि जितेर अहिले पिताको दाहिने हातको सिंहासनमा बसेको छु। गुरुले भने त त्यही हो, गुरुले भने त्यो छ, हामीले गरे के छ? जित्नु नि जित्न, कुस्ती खेलेर जित्ने कि लडाइँ गरेर जित्ने, हानाहान गर्ने, त्यसले चारजना ढाल्यो नि यार, ओहो धाँदो रहेछ त्यो भने जित्ने भने होइन। तर खराब कुरालाई जित्ने मान्छे नै, जसले खराब कुरालाई जित्छ पापले, त्यो नै बहादुर हो, त्यो नै प्रभु येशू ख्रीष्टको चेला हो। कुनै पनि चेलाले संसार दुःख दिए रे, मान्छेलाई हाने रे, मारे रे, कुटे रे, खत्तम लुटे रे भने अहिलेसम्म इतिहासमा सुने छैन। तर तपाईँले र मैले सुख दिन सक्दैनौँ भने दुःख पनि कसैलाई नदिने। यदि हुनु छ भने प्रेमको ऋणी हो भनेको छ। त्यो मान्छेले मलाई यति प्रेम गर्थ्यो भनेर भोलि मरेर जाँदा सम्झोस् न मान्छे। त्यस्तो खालको जीवन तपाईँले र मैले जिउनुपर्छ है त। प्रभुलाई धेरै धन्यवाद होस्। आउनुहोस्, हामी वचनलाई यहीँ राखौँ र हामीले फेरि एकचोटि वचनलाई पढ्न चाहन्छु। जसले अगमबाणीको वचन उच्च स्वरले पाठ गर्छन् धन्य हुन् तिनीहरू, जसले सुन्छन् र पालन गर्छन् तिनीहरू पनि धन्य हुन्। है त। हामीले सुनेको कुरा पालन, यो सबै के, यो सबै पालन गरेर लेखेको त हो नि। यो पढेर कथा सुनाएर गरेर लेखेको होइन, यो सबै पालन गरेर लेखेको हो। तपाईँ यहाँ सुन्नु, घरमा मजाले गरेर पढेर पालन गरे पनि भइहाल्यो नि। यहाँ आएर मैले भनेर पालन गर्नुपर्छ, घरमा मजाले पढ्नुहोस्, बस पालन गर्नु सिद्धि। यो सबै पालन गर्नको लागि लेखेको।